एक्सनमा मेयर हर्क सम्पाङ जनताको काम गर्दै काठमाडौँमा अब बालेनको यात्रा। नमस्कार अनि हार्दिक स्वागत छ, तपाई हेर्दै हुनुहुन्छ SSOG online TV. Morning shows the day भन्ने भनाइलाई धरानका नवनिर्वाचित मेयर हर्कराज राई साम्पाङले चरितार्थ गर्न थालेका छन्। सडक अभियानबाट एकाएक मेयर बन्न पुगेका हर्कले पद बहाली गरे लगत्तै पहिलो दिन बुधबार धरानी जनताले खानेपानीको मुहान क्षेत्रमा पुगेर आवश्यक सरसफाई गराएका छन्। उनले अभियन्ताका रूपमा लामो समयदेखि धरानी जनतालाई खानेपानी उपलब्ध गराउनु पर्ने विषयमा पैरवी गर्दै आइरहेका थिए। यति मात्रै होइन, राईले बिहिबार सम्पूर्ण धरानवासीलाई कुचो लिएर धरानको सरसफाई गर्न आउन आह्वान गरेका छन्। उनले आफू धराने जनतासँगै सरसफाईमा जुट्ने बताएका छन्। मेयर हर्कले बुधबार सर्दो खोलाको मुहानमा पुगेर स्थलगत अध्ययन गरेका हुन्। धरानमा पानीको हाहाकार भएकाले उनले चुनावी एजेन्डामा पनि यो विषयलाई विशेष रूपमा उठाएका थिए। उनले धरानवासीलाई आफूले जसरी पनि खानेपानी दिलाउने प्रतिबद्धता जनाउँदै आएका छन्। उता धरानमा लौरो चिन्हबाट मेयरको जित हासिल गरेका हर्क साम्पाङले आफ्नो एक्सन सुरु गरिसकेका बेला लौरो चुनाव चिन्हबाटै काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको जित सुनिश्चित भएको छ। युवा उमेरका बालेन अब आगामी 5 वर्षका लागि काठमाडौँ महानगरको पिताका रूपमा रहनेछन्। बालेनले प्रमुख दल काङ्ग्रेसकी सृजना सिंह, एमालेका केशव स्थापितलाई भारी मतान्तरले पछि पार्दै आफ्नो जित सुनिश्चित पारेका हुन्। यस्तै उपमेयरमा एमालेकी सुनिता डंगोल पपुलर मतसहित विजयी हुने निश्चित भएको छ। काठमाडौँमा एक महिनाभित्र बालेनको क्रेज असाधारण रूपमा बढेकोमा दलहरूका शीर्ष नेताहरू समेत अचम्ममा छन्। काठमाडौँको मेयरमा संस्थापन राजनीतिलाई चुनौती दिँदै हिजोसम्म र्याप गायकका रूपमा चिनिएका स्वतन्त्र उम्मेद्वार बालेनलाई एकाएक समाज परिवर्तनका नायकका रूपमा जनताले विश्वास गरिदिएका छन्। वर्षौंदेखि राजनीतिमा होमिएका नेतृत्वका लागि बालेनको यो जित ठूलो सबक र झट्का हो। बुधबार रातिसम्म बालेन्द्र शाहले 55,777 मत ल्याएका छन् भने नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहको 35,371 मत रहेको छ। यस्तै नेकपा एमालेका भेटरान उम्मेद्वार मानिएका केशव स्थापितको 34,626 मत रहेको छ। उनी तेस्रोमा पुगेका छन्। त्यसैगरी सम्पदा संरक्षक स्वतन्त्र उम्मेद्वार सुमन सायमीको 10,322 मत रहेको छ। राप्रपाका मदनदास श्रेष्ठले 2996 र विवेकशील साझा पार्टीकी समीक्षा बास्कोटाको 344 मत रहेको छ। उपप्रमुखमा नेकपा एमालेकी सुनिता डंगोल भारी मत अन्तरका साथ विजयी घोषित हुन मात्र बाँकी छिन्। उनको 53,642 मत रहेको छ। मतगणना हुन बाँकी रहेको मतभन्दा बढी मतान्तर रहेकाले प्रमुख र उपप्रमुखको जित सुनिश्चित भइसकेको हो। सम्भवतः बिहिबार काठमाडौँको नतिजा आइसक्नेछ। काठमाडौँमा मेयर र उपमेयरमा युवाको नेतृत्वले नयाँ आशा जगाएको छ। यसका साथै उनीहरूमा ठूलो चुनौती रहेकाले 5 वर्षसम्म उनीहरूको यो क्रेज कायम रहला या नरहला भन्नेमा प्रश्न खडा भएको छ। बालेनलाई समर्थन गर्ने चर्चित अनुहारहरूले पनि बालेनको जित सुनिश्चित भएसँगै सचेत गराउन थालिसकेका छन्। सुरक्षा पन्तले बालेनको जोस र होसको सन्तुलनले जादु गरेको भन्दै सामाजिक सञ्जालमा प्रतिक्रिया जनाएकी छिन्। एकजनाको मात्र इच्छाले नपुगेर धेरै काम रोकिने वा नहुने अवस्था भएको प्रत्यक्ष देखिरहेको हो। आफ्नो हकमा नियुक्ति गर्न मिल्ने टिम चाहिँ विचार गरेर छान्नुहोला, जसले तपाईलाई काम गर्न सजिलो गरिदियोस्। तपाईको अनुपस्थितिमा पनि अर्को बालेन भएर काम गरोस्। उनले पनि बालेनलाई अब ब्युरोक्रेसीबाट चुनौती हुन सक्ने संकेत गरेको हुन सक्छ। बालेनले भक्तपुर र ललितपुरसँग सहकार्य गरेर अगाडि बढ्ने बताउँदै आएकोमा ललितपुर महानगरमा दोस्रो पटक निर्वाचित प्रमुख चिरीबाबु महर्जनले बालेनलाई डाइनामिक स्ट्रक्चरल इन्जिनियर भएको र त्यो ज्ञान आफ्नो महानगरमा पनि प्रयोग गर्न सक्ने बताउँदै बालेनसँगको सहकार्यको संकेत दिइसकेका छन्। बालेनले भक्तपुरसँगको सहकार्यमा काठमाडौँको सम्पदाको संरक्षण गर्ने यसअघि नै बताउँदै आएका हुन्। मेरो एक्सपिरियन्स र उहाँको विज्ञता, यो दुवैको फ्युजन गर्दाखेरि राम्रो रिजल्ट निस्किन्छ भन्ने मेरो ठम्याइ हो, चिरीबाबु महर्जनले भने। बालेनको उम्मेदवारी घोषणादेखि नै समर्थनमा उत्रिएका कलाकार निर्मल शर्माले बालेनको जित सुनिश्चित भएपछि अब विकास निर्माण हेर्न देख्न अघि भोग्न पाइयोस् भनेर प्रतिक्रिया जनाएका छन्। उनीहरूको मात्र होइन, आम युवाले बालेनबाट आशा राखेका छन्। मतगणना सुरु भएदेखि नै सभागृहमा उपस्थित बालेन समर्थकले नाचगान, कविता वाचन गरेर माहौल तताइरहेका छन्। बालेन यो भिडमा बेला बेलामा उपस्थित भएर कसैलाई पनि गाली नगर्न भनिरहेका छन्। काठमाडौँको मेयर सुनिश्चित भएका बालेनले अब काठमाडौँलाई कस्तो बनाउलान् त? तपाईको मनमा उब्जेका प्रतिक्रियालाई कमेन्टमा उल्लेख गरिदिनुहोला। यस्तै यस्तै नयाँ नयाँ न्युज अपडेट हेर्न र सुन्नका लागि हाम्रो एसएसओजी अनलाइन टिभीलाई सब्स्क्राइब गरी हामीसँगै जोडिन नभुल्नुहोला। धन्यवाद।